हाई एभ्रिवान, के छ हालखबर साथीहरू? सबैलाई ह्याप्पी तिहार। अनि आज हो भाइटिका साथीहरू। 2 दिन म ब्लग बनाउनु पाएन किनकि बनाउने मन लागेको थिएन, त्यही भएर। त आज हो भाइटिका, आजको दिन म बनाउँदैछु।
नानीले केरा लैछ, केरा।
हँ?
केरा।
केरा कहाँ? त साथीहरू, आज हो भाइटिका अनि मेरो बहिनीले गर्दैछ तयारी।
नानी।
अनि माला पनि उनिसकेपछि मेरो बहिनीले।
केरा लैछस् केरा?
अनि सबै सामान रेडी भइसकेको छ भनौँ। मेरो भाइ फेरि अहिले सुतिरह यहाँ खाटमा।
म आफ्नो गएर ल्याइदिन्छु।
अनि म फेरि अहिले सत्तिकन हातमुख धोइकन घरको आधा काम गरिकन मजाले यहाँ अहिले ब्लग बनाइरहेको छु साथीहरू।
हेलमेट त यहीँ होला मेरो।
अब मेरो बहिनीले भित्रमा खाना बनाउँदैछ बिहान तयारी। यहाँ बाहिर पनि आन्द्रा पोल्दैछ नानीले, हेर्न सक्नुहुन्छ।
हिलाम डाल्नु होला फेरि।
अनि भैलोको त्यहाँ सानो सानो भैलो चलिरहेको साथीहरू। अनि अरू के गर्ने
बाइकको चाबी कहाँ छ? बाइकमै छ।
त्यो मलाई थाहा छैन हो, कहाँ राख्थिस् तैँले। त आज भाइटिका साथीहरू, तयारी चल्दैछ वल्लो पल्लो घरमा सबै ठाउँमा। अनि कति 2 बजीतिर फेरि भैलो खेल्न जाने हो साथीहरू। ऊ माथि हेर्न सक्नुहुन्छ पहाड, क्या घरको वरपरि क्या दामी नजारा छ। अनि बाख्राहरू फेरि अहिले यहाँ भोकै बसेका छन् किनकि अहिले घाँस छैन, अहिले पछि लिएर यिनलाई दिने हो। अनि हाम्रो यो प्यारो भैँसी। दोपहर पछि साथीहरू अहिले फेरि जाने हो भैलो खेल्नको लागि होइन। धेरै बोल्नु पनि के बोलौँ म, मनभित्र धेरै यस्तो कुरा पनि छैन। अब तिहार भइसकेपछि फेरि हामीले आउनुले रसोई बढाउने भनेको अहिले यस्तो छ, हेर्नुहोस् यो लास्ट हो भनौँ। भोलि पर्सि निकुर्सीबाट यो पनि निकालेर ठुलो बनाउने हो, त्यसपछि यताको काम गर्ने हो होइन। अगाडि हेर्दै गर्नु होला के के हुन्छ। त म एकछिन जान लागेको छु अहिले भिडियो अपलोड गर्नको लागि आन्टीको घर। के गर्दै हुनुहुन्छ आन्टी? यो हो आन्टीको घर। नानीहरू खै आन्टी? नानीहरूले भित्र तयारी गर्दैछन्, खानापिना बनाउँदैछन्। खै नानीहरू? तयारी चलिरह यहाँ पनि गोरो छोरासित। खै सानो नानी,
बजार टिका लाउन, टिका लाउनु पनि।
ठुलो नानी? ए साथीहरू, नानीले सब सामान रेडी गरिसकेछ। नानी पनि तयार भएर अब जान लाग्छ अब ठुल्दाई घर। अनि भाइ अहिले बाहिर गएको छ, अहिले एकैछिन पछि आउँछ त्यो पनि। भाइपट्टिलाई सबैलाई एकसाथ बोलाएको, कोही मानेनन्। अब सबको घर पनि जान्छ नानी। पहिला ठुल्दाई घर, फेरि त्यसपछि मालदाई घर, त्यसपछि तल, फेरि लास्टमा गएर कान्छा आउने जान्छ। त्यो गर्दा गर्दा कति बजी जाने साथीहरू थाहा छैन। त्यसपछि भैलोमा पनि जाने 2 बजीतिर।
कहाँ?
कहाँ भैलोमा जाने? मम्मीमा सुत्नु भएको भित्र। साथीहरू अब जान लाग्छ नानी ठुल्दाई घर, अलिक पछि आउँछ। हामी तयार भएर फेरि बस्छौँ यहाँ। ढोका त लगाइदिए हुन्थ्यो है साथीहरू। अब नानीले अब भाइलाई टिको लगाउँदैछ है।
हँ? बाइक लाइट बन्द गरिदिनु दादा।
सिङ्गामारी खान्न होला।
अब टिको लगाउने स्टार्ट भइसक्यो अब होइन। नानीलाई नि भाइलाई टिको लगाउँदैछ नानीले, अब हेर्नु होला अगाडि।
त्यो बङ्गुरको मासु रहेछ देखिने।
को? खोइ नुन।
साथीहरू अहिले तयारी चल्दैछ एकैछिन। चालु गरिरहेको त।
हजुर ठिकै भन्यो मलाई। हजुर जानुहोस् माथि गोल्ला र उसलाई यहीँ बोलाउनुहोस्, सबै तिनै भाइले कट्ठी लगाउँछन्। तिनको अब भर नपर्नु पर लगाउनु भए त यस्तो कुरा गर्दा हुन्छ। मैले फेरि सोचेँ साँच्चै म गए पनि होला नि के कामले दाइ।
म आफै गएर हेरेर
हेरेर होस्।
बाहिर बसेको थिएँ, बेर आउनु लाग्यो।
कसले?
मालदारले। अब तिनको घर हामी किन जानु पऱ्यो? चोरिरहोस्।
त्यसो भए दिदीले झुट बोली।
यिनीहरू पनि धर्म जाने आउने, धर्म जाने आउने गर्छन् करे। गर्छ।
छ।
एउटा मात्र लगा मलाई त्यो रातो खाले।
छटको मुखी जान्छ, हात हालेसमा।
कहाँ आधारले लगाउँछन्?
लगाउँछन् नि, लगाउँछन् के लगाउँछन्,
कसले लगाउँछ मलाई?
सबले लगाउँछन्। अहिले भोलि खेल्नु गयोस् त।
त्यहाँ माला बोकेर लगाएर बसिनुहुन्छ।
हातमा पनि लगाउँछन्।
मिठाई त मैले दिएन अरे। मुचुर र मान्छे छ।
भयो, ठुल्ठुलो जानुहोस् न।
क्याउ दादा? खुवाउनु साँझ खाने खाए।
अब भाइको पालो।
मैले दोष खान्छु दे.
अहिले नखाने, साँझ खाएस्।
किन नखाने? साँझ पर्दा नखाने।
खाने फेरि कोही जानु पाइन्न।
भोलि बिहान जाने हो।
कता लड लड झन् डर लाग्छ मलाई।
म लड्ने कामै गर्दैन।
नेपालमा पनि मोतीचुर हुनु रहेछ, मलाई पहिलोचोटि थाहा पाएँ।
मैले पनि पन्चोटीले यसले लिएर थाहा पाएँ। आज आएँ नेपाल आएदेखि मैले मोतीचुर लड्डु खाएन।
कुनै कि त भयो अब एकचोटि आयो भने ठुलो लगाउनु लगाए, नत्र भने आउनु पर्दैन, आउनु पर्दैन।
के भन्नु त्यहाँ? ठुला त कहिले गर्दैन नि त्यस्तो। ठुल्दाले त जहिले पनि त्यही हो।
यो बच्चा छ, ठुल्दाले गर्दैनन् होइन, बाहिर मुखमा त ठिकै हो। ठुल्दाहरू पनि धेरै छैन। यति कुरा पनि याद राखेपछि फेरि ल टक्क सुहायो भइगयो।
ढोक गर्दैनस् त?
खै फोटो खिच्नु त।
नमस्ते।
माया मलाई खै त माला लगाइदिया।
दिदीलाई माला लगाउन नै।
लगाउँछन् क्या।
लगाउँ।
कसले लगाउँछ? तलतिर कसैले लगाएन नै, हामी लगाइदिनुहुन्छ।
जसले गरे जो गरे त्यही गर्नुपर्छ।
सबै माला सबै माला लगाउने।
कहाँ सबै लगाउँछु मैले? मलाई राजा बनाउनु नगर त, छराउनु त हो नि।
लगाइनि अहिले छरान्न, यसलाई तिर दिएन।
अब यही कुरो साँझ छ छराउने।
खै रोडो गरौँ।
तैँले लगा बाबु, फोहोर लगाइदियो।
जबरजस्ती नगर क्या धर्मका मान्छेलाई।
होइन, गीत गाइदिउ न नानी। ल उताले। अर्को गीत छैन केही?
भीगी रात में मीठी मीठी बातों में ऐसा लगता मुझे तरम तरम मकै बारी तरम तरम हरिया काँक्रा करम करम मकै बारी तरम तरम हरिया काँक्रा करम करम तरम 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 तरम।
सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दरम दरम। सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दरम दरम। मकै बारी दरम दरम लहै हरिया काँक्रा करम करम मकै बारी दरम दरम हरिया काँक्रा करम करम दरम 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 हुई हुई।
साथीहरू, अहिले म गइरहेको छु अहिले भैलोमा, भैलो हेर्न। अनि यो लाइट पुगेर।
नाच नाच।
आहै वर्ष दिनको, आहै महान पर्व, आहै महान पर्व, आहै काग तिहार, आहै कुकुर तिहार, आहै लक्ष्मी पूजा, आहै गोरु तिहार, आहै भाइ टीका, आहै दाइ टीका, आहै दाइ नहुने, आहै भाइ नहुने, आहै बहिनी, आहै मेरै भाइलाई, आहै।
उनी झन् र पायो चोराको नि अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने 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 जिन्दगी व्यर्थ छ है बाटुली।
टल्लकै झुम्का टल्कियो।
छैन र? ए, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। उनी झन् र राम्रै भएको अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, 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 नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
जस्तै फुल जस्तै अति राम्रा, बाटुली पुतली कति राम्रा। देखेर भए म ललक लुलुक ललक लुलुक, देखेरै भए म ललक लुलुक ललक लुलुक, देखेरै भए म ललक लुलुक ललक लुलुक।
तिहारको इन्डिङ भइसकेको छ, तिहार सकिसक्यो। रमाइलो भइरहेको छ। सबैले ताली पिटिदिनु होला। सबैले ताली पिटेर एकदमै रमाइलो गर्नु म आग्रह गर्दछु। सबैलाई ताली पिटिन म आग्रह गर्दछु। ताली प्लिज, ताली।